समाजसेवा सँगसँगै खेलकुदको विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2055 सालमा सहारा क्लब पोखराको स्थापना गरिएको हो। क्लबले वर्षेनी आहारा पोखरा गोल्डकप आयोजना गरी बचत रकमबाट एकेडेमी सञ्चालन गर्दै आएको छ। विक्रम सम्वत 2059मा पहिलो क्याराभान गोल्डकप र 2060देखि आहा गोल्डकप सञ्चालन गर्दै आएको क्लबले 2058मा फुटबल एकेडेमी सञ्चालनमा ल्याएको थियो। एकाडेमीलाई आवश्यक सुविधा सहितको बनाउन 2063 सालमा पोखरा 17 दोबिल्लामा करिब 28,50,000 रुपैयाँमा 26 रोपनी जग्गा खरिद गरी 3 तले पक्की भवन, मिनी प्याराफिट सहितको फुटबल मैदान लगायतका संरचना निर्माण गरेको छ। 2070 सालदेखि अवश्य रूपमा एकाडेमी सञ्चालित छ। एकाडेमीमा अहिले सुर्खेत, कैलाली, गोर्खा, पर्वत, नवलपुर लगायत 7 जिल्लाका असहाय विपन्न वर्गका 13 जना बालक छन्। 30 जना बालक राख्न सक्ने क्षमता रहेको एकाडेमीमा अहिले चौथो ब्याचका लागि नयाँ भर्ना आह्वान समेत गरिएको छ।
छुट्टै उद्देश्य यो सहारा फुटबल एकाडेमीको यो विपन्न वर्गको फुटबल एकाडेमी त हाम्रो निरन्तर चलिरहेकै छ। यो अहिले हामीले चौथो ब्याच गएको सालबाट 80बाट हामीले चौथो ब्याचको बच्चाहरू भर्ना गरेका छौँ र अहिलेसम्म हामीसँग 13 जना र अहिले फेरि हामीले यसको लागि नयाँ भर्ना आह्वान गरेका छौँ र त्यसमा 8-10 वटा फेरि निवेदनहरू आएका छन्। हामी त्यसको बारेमा छलफल गरेर हाम्रो क्राइटेरिया मिट गरेका बच्चाहरूलाई फेरि पनि भर्ना गर्छौँ र बाँकी रहेको हामीसँग 30 जनाको क्षमता छ र 30 जना बच्चाहरू पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
एकाडेमीमा रहेका बालकले निशुल्क आवासीय सुविधासहित 12 कक्षासम्म अध्ययन गर्न पाउँछन्। उनीहरूलाई प्रशिक्षक सुनिल राणा मगरले प्रशिक्षित गराउँदै आएका छन्।
यसरी नै निरन्तर रूपमा चाहिँ एउटा ट्रेनिङ पाउने हो भने यिनीहरूले चाहिँ अवश्य रूपमा चाहिँ तपाईँको चाहिँ 30 जनामा 10 जना जतिले नेसनल जर्सी लाउने खालको छ भने अरू चाहिँ एउटा चाहिँ ठुलो लेभलमा चाहिँ हाम्रो नेपालको क्लब स्तरीय ठुलो लेभलमा ए डिभिजनहरूमा चाहिँ खेल्न सक्ने क्षमतावान खेलाडीहरू छ।
क्लबले फुटबलको ग्रासरुट कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। बुधबार मात्रै गण्डकी प्रदेश सरकारको सहयोगमा खेल छ गण्डकी कार्यक्रम अन्तर्गत 10 दिने प्रशिक्षण सम्पन्न गरेको छ। प्रशिक्षणमा गण्डकी प्रदेशका 9 जिल्लाका 14 वर्ष मुनिका 35 जना बालक सहभागी थिए।
लुकिरहेका फुटबल प्लेयरहरूलाई बाहिर अपर्च्युनिटी दिने, त्यही भन्न चाहन्छु।
Passing, receiving and supporting, scanning, shoulder check, feelings, dribblings, turning, fake turning. अनि आज अहिलेको पार्ट चाहिँ हामीले सुटिङ एन्ड फिनिसिङ गरेको।
म यस्तो खासै खेल्दिनँ थिएँ पहिला, यहाँ आएपछि राम्रो खेल्ने, धेरै पहिलाको इम्प्रुभ हुने भएको छ।
एकाडेमी स्थापनासँगै क्लबबाट राष्ट्रिय स्तरका खेलाडी उत्पादन भएपछि सहाराको महत्त्व र गरिमा अझै चुलिएको छ। राष्ट्रिय टिमका पूर्व कप्तान अनिल गुरुङ, प्रशिक्षक विष्णु गुरुङ एकाडेमीकै पहिलो उत्पादन हुन्। एकाडेमीकै सुनिल लामा, अजित भण्डारी, नवीन श्रेष्ठ, लक्ष्मण जीसी, विशाल नेपाली जस्ता खेलाडीहरूले एकाडेमीको सार्थकतालाई अझ पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।